यो चाहिँ भोजपुर नगरपालिका 11 आम्तेकको खानेपानी समस्या समाधान गर्नका लागि नरपाया आम्तेक खानेपानी श्रमदान अभियान सुरु भएको छ। वडाध्यक्ष अशोक राईको नेतृत्वमा चाहिँ पानीको मुहान भएको स्थान नरपायादेखि इन्टेक ट्याङ्की रहने आम्तेकको कङ्कला डाँडासम्म चाहिँ करिब 14 किलोमिटर लामो पाइपलाइन खन्न, त्यसै गरी पाइप बोक्न र पाइप पुर्नका लागि श्रमदान सुरु भएको छ। यहाँ चाहिँ खानेपानीको समस्या धेरै भएकोले गर्दाखेरि चाहिँ अहिले श्रमदान अभियान मार्फत नै यो कार्य सुरु गरेको हो। यो पानीले चाहिँ आम्तेकको साबिकका 3 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा लगायतका वडामा चाहिँ खानेपानीको पाइप पुग्नेछ। करिब अहिले यो श्रमदानमा 120 जना सहभागी हुनुहुन्छ। यो चाहिँ विकास भनेको चाहिँ अहिले ठ्याक्कै स्थानीय सहभागिता बढेसँगै विकास, स्थानीयहरूलाई पनि विकासमा सहभागिता गराउनुपर्छ भनिन्छ। यो चाहिँ श्रमदान अभियान एकदमै राम्रो र प्रभावकारी भएको देखिन सक्छौँ हामी।
यो तान्नु त
यो चाहिँ ल यहाँ पाइप खन्दै हुनुहुन्छ।
यो
पाइप पुरै बेरिएछ क्या त्यो।
यो आउनु त यो समात्नु त हो, यो तान्नुपर्छ क्या तलबाट। यहाँबाट होइन त त्यो पाइप कुन हो? हौ त्यो चाहिँ हो, यो चाहिँ खोल्ने हो क्या।
अब यसलाई उभै ल्याउनुपर्छ, अनि मात्रै आउँछ।
उभै उभै हौ यो
हो लु जानु त, यहाँ टेक्नु, यहाँ टेक्नु त नाति, यसलाई उयो त।
हौ त उभै ल्याऊ, उभै ल्याऊ।
यो चाहिँ हाम्रो श्रमदानबाट खानेपानीको योजना लानको लागि पाइप तान्ने काम भइरहेछ। यो पाइप खुम्चिएछ, पाइप खुम्चिएपछि चाहिँ अहिले पाइप तान्ने काम भइरहेछ।
पक्नु पक्नु, माथि माथि लाग्छ है, पक्नु ल, बिस्तारै पक्नु, यता यता जानु न।
पुरै
यसलाई सक्दै जाउँ है, यसलाई सक्दै जाउँ, यताबाट सक्दै जाउँ, यसलाई पुर्दै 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 जाउँ मिलाएर कमसेकम पनि 1 फुट।
गाउँलेहरू सब मिलेर चाहिँ आज श्रमदानबाट पानी लानको लागि बाजेलाई लाग्छ जस्तो छ।
पखौँ पखौँ, अब चाहिँ खोलिन्छ कि
कति हो गहिराइ, कति खन्नु पर्ने हो?
1.5 फिट खन्नुपर्ने अरे।
1.5 फिट भनेपछि गहिराउनु पर्छ अझै। कति खन्नु पर्ने? 1.5 फिट भनेपछि आफ्नो आफ्नो ठाउँ क्लियर गरेर 1.5 फुट खन्नु पर्ने।
सकिँदैन खन्न। यहाँ चाहिँ अलिक ढुङ्गा छ जस्तो छ है,
अँ नानी, उ चाहिँ ल्याउनु पर्थ्यो। म त 8 बजी हिँडेको।
पुरै परबाट पो ल्याउँदै हुनुहुँदो रहेछ होइन?
हाम्रो चाहिँ कोसिस कस्तो भने खाने पानी सुरक्षा होस्, हामी जनताले पनि खानु पाऊँ, अध्यक्षलाई पनि राम्रो होस्, दिए जस्तो पनि होस्, खाए जस्तो पनि होस्।
हो हो हो, तपाईँहरूकोतिर नि पानी पुग्छ नि यो पानी होइन?
त्यही पुग्छ भनेर नै हामी लागेको हो नि त।
यही पुग्छ भनेर चाहिँ यो भनेर जनसर्पण गरेको है।
अब यत्रो पाइपमा आएको पानी छ होइन?
हजुर।
ल पुर्दै पुर्दै यहाँ नै आइसक्नु भएको छ होइन? यो पानी त त्यो पाइप पुरेन भने त पछि फेरि आग लाग्यो अरे, त्यो डढेलो हुन्छ लाग्छ के हुन्छ होइन?
रुखको टुप्पोबाट लैजाउँ भनेदेखि भनेको रुखै मक्केर भाँची जाला त, अब के गरेर त अब।
मेयर साहब हुनुहुन्छ, उहाँ तपाईँको नेपालीहरूको अत्यन्तै आशाको केन्द्र हुनुहुन्छ र श्रमदान गरेर यो राष्ट्रलाई, यो मुलुकलाई केही न केही योगदान दिनुपर्छ भन्ने उद्देश्यको साथ उहाँ लागिरहनु भएको छ र जनताहरूलाई जोड्ने काम गरिरहनु भएको छ। यो अत्यन्तै एकदम खुसीको कुरा हो, सुखद पक्ष हो। अब मैले भनिहालेँ, म त यो श्रममा विश्वास गर्छु, किनभने होला तपाईँको यो मिडियामा आउन सकिएन होला, हामीले भिडियो गरिएन होला, अलग कुरा छ, तर हामीले मेरो अघिल्लो कार्यकालदेखि नै हामीले चाहिँ यो अभियान सुरु गरेको र जनतालाई खानेपानी लगायतका कामहरू हामीले गरेर उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ। यो मलाई चाहिँ श्रमदानमा एकदम गौरव पनि लाग्छ। उहाँहरूलाई सँग प्रत्यक्ष उहाँ उपभोक्ताहरूलाई जोड्न पाउँदाखेरि अत्यन्तै खुसी छु र म विश्वास पनि गर्छु श्रमदान गर्नुपर्छ सबैले आफ्नो टोललाई, आफ्नो चाहिँ वडालाई, यो मुलुकलाई केही न केही योगदान दिनुपर्छ भन्ने लाग्छ।
उता नहलाउनु है,
एकछिन एकछिन नचलाउनु है,
पाइप नचलाउनु है।
यो तान्दाखेरि खुस्किँदैन नि।
खुसिँदैन खुसिँदैन।
झ्यापै हानेर
बिस्तारो कहाँ झ्यापै हानेर मात्रै हुन्छ हौ। बेलै नमिलिकन झ्यापै हानेर हुन्छ।
उताबाट यता खेल्नु त, म यताबाट खेल्छु।
हतारिने होइन। ए त्यसो दोबार्नु हुँदैन।
हुँदैन, हामी त त्यस्तो गर्थ्यौँ पहिले पनि।
यस्तो चाहिँ गर्ने हो क्या, सिधा चाहिँ दोबारो भनेदेखि त्यहाँ पत्ला हुन्छ अनि त्यही पड्किन्छ। हेर्नु कुरो बुझ्नुभयो?
हुन्छ।
नलाइदिनुहोस् है एकछिन, नलाइदिनुहोस् है, एकछिन एकछिन।
यता र यता
यहाँ केल्नुभयो हेर्नु न, यसरी यो त मुखिहाल्यो। तिमीले
केलेपछि झ्याप्प जान्छ क्या।
हुन्छ हुन्छ।
भयो त भाइ, एउटा बन्चर चाहिने रहेछ सबभन्दा।
एकछिन चाहिँ सेलाउनु पर्छ यसलाई, त्यहाँ घचघच पार्न मिलेन फेरि। एकछिन चाहिँ उहाँहरूलाई उतै पठाइदिनु न, एकछिन सेलाउँछ कि पुर्न गर्न आउनुहुन्छ।
उता पुरेर आउने बेला भयो।
एकछिन चाहिँ सेलाउनु पर्छ।
एकछिन चलाइन्छ।
यो यसलाई लानु भाइ, यसलाई लानु, त्यो पोल्नु हाल्नु।
फलामले हात उसलाई
अनि
ल ए गल्ले ड्याङ कि ड्याङ खन्दै हुनुहुन्छ, ए हो काट्दै हुनुहुन्छ। त्यो जरा पऱ्यो त्यहाँ, खन्दा खन्दै जराले अवरोध गरेपछि जरा नै हटाइदिँदै हुनुहुन्छ। ल सबजना आउनुभएको छ, एउटा घर बराबर एकजना आउनुभएको छ होइन? एकजना, एक घर बराबर एकजना, सबजना आइसक्नु भएको छ। दुईजनै आउनुभयो?
नभ्याउने दुईजना।
ल सबको हातमा कुटेर कोदालो छ हौ। हौ त्यो अलिकति सोरिदिनु पर्ने रहेछ हौ त्यो। हो हजुर, यहाँ चाहिँ गइ अलि ऊ रहेछ भिरालो। ल यहाँ पनि भइगयो।
यो जरा भेटेकोमा हान्ने भयो त।
ल ए ऊ भाइको झम्पलै गाडी जस्तो छ त्यो। हजुर
जुका कहाँ पुगिसक्यो के?
हजुर, खै यता पनि हुनुहुन्छ तान्ने मान्छे?
हुन्छ हुन्छ, उता उता गइसक्यो रहेछ।
ए तान्दै हुनुहुन्छ? अर्को पनि चाहिने रहेछ,
मेरो पनि छाता गल्ती छ।
बोकिराख्नु पर्ने रहेछ हौ त्यो त होइन?
ढुङ्गा पो आयो,
ल उताबाट पनि टोली आइपुग्नु हो नि त।
झम्पल लिएर आउँ यहाँ।
यो चाहिँ पाइप यहाँ अब त उतैबाट तान्दा नि हुने रहेछ क्या र होइन पर?
त्यो पर डाँडा जाने बाटो छ, बाटो हुनु पर्यो होला नि, छैन होला बाटो।
हो ए छैन बाटो? तपाईँहरू पुर्दै पुर्दै आइसक्नु भयो यहाँसम्म है?
यहाँसम्म ल्याइसक्यौँ त हामी, अन्तिममा यहाँ फिनिसिङ गर्दैछौँ।
तपाईँहरू कडा हुनुहुन्छ हौ होइन?
हजुर
कस्तो छ यो खानेपानी अभियान? काम खानेपानीको पाइप तान्ने अभियान?
राम्रै छ नि, पसिना आउँदैछ।
हजुर पसिना आउँदैछ? आफैले गाउँले भएर खानेपानीको लागि पाइप तान्दा कस्तो लागिरहेछ? अब गाउँको खानेपानीको समस्या समाधान गर्नलाई लाग्दा
त्यही त, समस्या समाधान हुन्छ होला, अब हुँदैछ होइन।
हो?
अब जनताले पनि साथ दिइरहेका छौँ, अब हेरौँ कस्तो हुँदो रहेछ।
अध्यक्षज्यूको यो अभियान तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
सबैजना हुनुपर्छ विकास निर्माणको लागि भन्ने कुरो कस्तो लागिरहेछ?
हाम्रो चाहिँ कोसिस कस्तो भने खाने पानी सुरक्षा होस्, हामी जनताले पनि खानु पाऊँ, अध्यक्षलाई पनि राम्रो होस्, दिए जस्तो पनि होस्, खाए जस्तो पनि होस्।
हो हो हो, तपाईँहरूकोतिर नि पानी पुग्छ नि यो पानी होइन?
त्यही पुग्छ भनेर नै हामी लागेको हो नि त।
यही पुग्छ भनेर चाहिँ यो भनेर जनसर्पण गरेको है।
अब यत्रो पाइपमा आएको पानी छ होइन?
हजुर।
ल पुर्दै पुर्दै यहाँ नै आइसक्नु भएको छ होइन? यो पानी त त्यो पाइप पुरेन भने त पछि फेरि आग लाग्यो अरे त्यो डढेलो हुन्छ लाग्छ के हुन्छ होइन? अँ
रुखको टुप्पोबाट लैजाउँ भनेदेखि भनेको रुखै मकेर भाँची जाला त, अब के गर्नु त अब।
अँ बिस्तारो गर्नु बिस्तारो।
ए हाम्रो ईश्वरजी ठिक छ।
हो हो, ईश्वर सरको त धेरै राम्रो रहेछ नि। ईश्वर सर होइन, यहाँको ईश्वर सर हो।
कहिलेदेखि यो काममा लाग्यो?
हजुर
तपाईँ घर सुतारको होइन? कहिलेदेखि तपाईँले त मैले विजयबासतिर देखेको
हो,
ए हो त,
हामी
विजयवासबाट यता आउनु हो।
हजुर हजुर,
सक्यो ल, हामी उता लाग्यौँ ल सर।
हस् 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 हस्।
ल यो पाइप दुईटा उ गरेर यताबाट त्यो 40 mm को पाइपमा फुल पानी आउँदाखेरि त है यहाँ ट्याङ्की कहाँ कहाँ हुन्छ?
किनकि यो एउटा परा अब एकैचोटि माथि मुहानमा बनाएर परा बाँड्ने ठाउँमा, त्यो कङ्कला भन्ने ठाउँमा, कङ्कला भन्ने ठाउँमा पहिलेको 3 नम्बर, साबिक पहिलेको 3 नम्बर
यहाँ भनेको कुन ठाउँमा हुन्छ? हजुर कङ्कलासम्म हो आज 3 नम्बर। हजुर यो कति सय मिटर छ लगभग?
होला कहाँ उहाँ मुहानदेखि लगभग लगभग होला यो पाइपमा होला नि 13-14 किलोमिटर
हजुर 13-14 किलोमिटर टन्नै रहेछ नि है। कति दिनसम्म श्रमदान गर्ने हो?
होइन। पहिले हामीले एल नम्बर चोकमा झारेको ठ्याक्कै 7 किलोमिटर 9 किलोमिटर थियो, अनि 13 किलोमिटर छ।
ए 9 किलोमिटर है, आम्मा 13 किलोमिटर है, पाइप टन्नै लाग्ने रहेछ नि होइन। ल श्रमदान अभियानबाट यता खानेपानी आउँदैछ, नोर्पा खानेपानी अभियान है यो चाहिँ होइन?
नरपाया खाने पानी,
हजुर नरपाया कि नोर्पा?
नरपाया
नरपाया खानेपानी अभियान।
नरपाया खाने पानी,
यो के छ यो योजनाको नाम चाहिँ?
नरपाया आमटेक खाने पानी होला हौ सर।
नरपाया आमटेक।
के को छ हौ?
हो,
हामी एकदम
आज चाहिँ यहाँ पहिलो दिन हो होइन, पहिलो दिनमै टन्नै पाइप तानिसक्यो होइन।
तान्ने होला, 1.5 किलोमिटर जति तान्ने होला।
कति घरधुरीले खानेपानी खान्छ नि यो?
यता 150 घरधुरीले दुईवटा वडाले खुवाउने हो, 150 घरधुरीले लगभग
150 घरधुरी है। अहिले कतिजना श्रमदान? 185 जना छन्।
अहिले 60-70जना चाहिँ होला।
आजको सहभागिता चाहिँ एकदम राम्रो छ। अब त परै डाँडाबाट तान्दा हुन्थ्यो होला है।
सबै पाइप उतै निकालिहाल्नु है।
ल भाइले तान्दै तान्दै ल्याइसक्यो त। सहभागिता चाहिँ निकै राम्रो भयो है स्थानीयहरूको। हजुर हो, अध्यक्षज्यू कता हुनुहुन्छ भाइ?
अगाडिकोलाई अलिक कोराएर तानेर भन्नु है
हो
रकी दाजु, त्यहाँ अलिक अगाडिको पाइप तानेर अलिक कोराएर तानेर भन्नु।
हजुर ल ल म भन्छु, म
यता चाहिँ अगाडि चाहिँ खन्दै तान्दै गर्दै हुनुहुन्छ होइन।
तान्दैछु तान्दैछु बाबु, ताना ताना
तान भाइ। ए पुरै यहाँ दोब्रे जस्तो छ त। म पनि टन्नै गएछु नि अघि, उता परै पुगिरहेको थिएँ त।
एउटा बन्चारो चाहिँ कहाँ माग्नु हौ?
बाबु, तिमी पनि पाइपसँगै जाऊ जाऊ,
हाम्रो अध्यक्ष बन्चारो चाहिँ कहाँ माग्नु?
उता जानु न, उता जानु, तपाईँ म्यानेज गर्नु न काहीँ न काहीँ।
ओ साइला यता आउ न।
अनि यहाँ माटो हामी यता यता यो
हो, टेक्दै पुर्दै जानुपर्ने हो।
ल पानी आउँछ त्यो, यो त बगिजान्छ।
हालिदिन्छु म त्यहाँ यस्तो गरेर अनि फेरि
सन्तोष
ल
उता उता चुटिन्छ फेरि, पक्नु पक्नु उता चुटिन्छ फेरि, पर जोडेको छ।
अँ अलिकति चाहिँ तान्नुपर्ने भयो क्या।
जोडेको छ। त्यही त, अनि यहाँ सक्दै एकैचोटि जानुपर्छ भनेको कारणै यही हो नि।
हो
घोप्टी चाहिँ बनाउनु पर्छ होला र पो सजिलो हुन्छ होला त।
हो त्यो हो, त्यस्तो एउटै लेभलमा बनाउनु पर्यो एउटै।
यता मास्टरलाई पक्रिनु, सिधा पारेर पक्रिनु।
यसले जान्दैन क्या तपाईँले।
हामी जान्दैन, मैले विदेशमा कति काम गरेँ।
ल सिधा बनाएर
भयो सिधा हो।
भन्नुहोस् है, मैले सिधा ऊ छु, मैले बिस्तारै गर्दैछु।
एकपट्टिको भयो जस्तो छ।
ल निकाल
निकाल्नु त।
ल ल ल ल
तपाईँले नि
म तताउनु थालिहालेँ। गर्छ सेरेले, गर्छ सेरेले।
एकछिन चाहिँ समय राख्नुपर्ने रहेछ होइन?
अझै अलिकति तल माथि भयो क्या, ठ्याक्क उतापट्टि पनि यसरी मान्छे बसेर चाहिँ गरिदिनु पर्यो क्या, अनि त्यसपछि चाहिँ सजिलो हुन्छ, हलिँदैन नि त।
तल बसेर ठडाउनु गर्ने थियो। उता त्यो तर एकछिन यो हल्लाउनु चाहिँ भएन, तातो हुन्छ।
दह्रो हुनु पऱ्यो बस।
तपाईँले बुझ्नुभयो नि, अब एकजना मान्छेलाई यसरी बसेर कन्डोको सहाराले गऱ्यो भने उतापट्टि नि उचाल्दाखेरि यस्तो मजाले मिल्छ नि। यो अझै यहाँ हान्दा यो अलिकति भित्र छिरेको छ होइन, यो माथि निस्किन्छ कि यहाँ तल तल गएको छ, यो के अरे यो तल छ, यो माथि छ नि त। त्यो किन भयो? उतापट्टि ठ्याक्क सिधा हुने बित्तिकै होइन, त्यस्तो हो।
तर खाइरहेछ यो किल्लेर
खान त खाएको छ।
ल ल यहाँ जोडियो।
पाइप एउटा गयो उता, एउटा गयो,
अर्को दुईटा गयो कि एउटा गयो? एउटा
एउटा दुई तिनवटा गइरहेछ।
होइन, एउटा
एउटा गयो।
तपाईँले
जरा काट्ने खुकुरी चाहियो, खुकुरी। बन्चरोले पनि हुन्छ। चुट्यो क्या हो? हो त ढुङ्गो निकालिदिनु न। हो
मैले अघि भनेर आएको छु त।
पुगेकोमा फेरि त्यो छोडेमा होइन नि, कुरेर आउनुपर्छ। यो त कहाँ हुन्छ त?
हजुर।
ठुलो रुख काटिन्छ।
ल लाइनै बस्नु हो, त्यहाँ लाइनै बस्दाखेरि सजिलो हुन्छ होला। यो पुरै त्यो भिरालो रहेछ त्यहाँ चाहिँ। यो श्रमदानबाट आज चाहिँ यहीँ आज नै यत्रै भइसक्यो। अझ एकै दिनमा कति धेरै श्रमदान भइसक्यो यहाँ। यो जङ्गलको बिचमा हो। ए सबैजना खनिराख्नु भएको छ। लडिन्छ है, लडिन्छ।
खन्न कहीँ ढुङ्गा भेट्यो भने मलाई भन्।
हजुर।
ल भिडियो हुँदैछ, अलिक राम्रोसँग
अरे अब यो श्रमदानको त नि होइन, उ गर्नु पऱ्यो नि त। श्रमदान गरेर घर घरमा पानी पुग्दैछ यहाँ। श्रमदानले काम गर्यो नि त हौ। सबैले तान्नु त यो त्यो यो भएछ क्यार। हेर्नु त। हजुर। ऊ अध्यक्ष आफै लागिराख्नु भएको छ त, तानिरहनु भएको छ।
अध्यक्षज्यू पनि ठिकै हो, अध्यक्षमा ठिकै छ, नराम्रो छैन।
हजुर।
भोलि झन् अप्ठ्यारो होला उता।
हजुर हजुर, खन्दै खन्दै कङ्कलामा रहेछ नि त यसको ऊ त ट्याङ्की त होइन।
पुगेर आउनुभएको अहिले?
अनि त उहाँ पुग्यौँ नि हामी त पर उता सरसरी हो, पुगिहाल्नुहुन्छ नि होइन।
अहिले त्यहाँ ट्याङ्कीमा त पुग्छौँ नि सर हामी। अब कति यहाँ गाउँ निस्किन आँट्यो कि पाखामा निस्किन आँट्यौँ हामी यता?
पाखामा चाहिँ गाउँ त अहिलेदेखि निस्किन्थ्यो है। दिदीले ट्याङ्की ट्याङ्की खने खने हुनुहुन्छ। श्रमदान अभियान। जुकाले खायो होला होइन हजुर।
जुकाले त आज
मरि मरि तान्दै हुनुहुन्छ त होइन
एक तरिका पानी खान गाह्रो छ।
हजुर। हो, श्रमदान अभियान कस्तो छ?
ठिकै छ अहिले।
धरानमा चलिरहेको त अहिले भोजपुरमै चलो होइन?
होइन, हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या, त्यसरी चाहिँ जान्थ्यो नि।
हो, भोजपुरमा नि सुरु भयो नि त होइन। अशोक राईले हर्क साम्पाङको अभियान सुरु गरेको हो। पाइप तान्दै हुनुहुन्छ यहाँ पुरै उहाँहरू। यतै पुरेर चट्ट बनाइसक्नुभयो। अब यो किन पुरेको भन्दाखेरि चाहिँ पर्सि डढेलोहरू लाग्न सक्छ, ऊहरू हुन्छ, त्यतिखेर चाहिँ पाइप डढ्न सक्छ भनेर अहिले यो पुरेको हो। ल यो जिरो
यसो
पर्छ त हामी जस्तो बुढामा।
होइन नि हो, मोबाइल देख्यो भने 50 रुपियाँ जरिमाना अरे।
हजुर।
हुन्छ, हामीले त ल्याए पनि खेलाएको छैन क्या।
50 रुपियाँ जरिमाना अरे।
ए मोबाइलको चाहिँ 50 रुपियाँ।
100 रुपियाँ नै लिनुपर्छ, उता नि हेर्दै जानु। हामीलाई मात्र भन्दैन, हामीले चलाएको छैन, ल्याएको यतिको त डाइरेक्ट दिइहाल्छ।
भन्छ हेर्नु चाहिँ भन्नु पऱ्यो, हेऱ्यो भने 50 रुपियाँ अरे जरिमाना।
तिरौँला न यस्तो बेला। तिर्छ नि मरि मरि।
हजुर, जुकाले कता कता टोके जस्तो छ। जुका परेकै छैन र परेको होला नि। ल है त, ल है त। गाउँमा पानी लान गाह्रो पर्यो है।
10 दिनमा सिरानचोक झार्ने प्लान मेरो।
हजुर,
सिरानचोक
सिरानचोक आज पुर्याउने 10 दिनभित्र?
10 दिनभित्र।
ए
चलाउँदै गर्नु न, जसको भए पनि चलाउँदै गर्नु, भरे एकै ठाउँमा राखेर त्यो कसको के हो भन्नुपर्छ।
ल हेर्नु, पुरै स्थानीयहरू सबजना अहिले चाहिँ एकजुट भएर लागिराख्नु भएको छ भनेर पानी ल्याउनको लागि। गाउँमा पानीको समस्या भएपछि पुरै युवाहरू यसरी लागिरहनु भएको छ सबजना अब पानी ल्याउनको लागि।
पानी ल्याउन गाह्रो छ,
जरालाई नि यो खालको चबराले नि यसो गर्दा नि हुन्छ क्या हजुर। तपाईँहरू तर्केर बसेर कहिले हुन्छ?
तर अलिक
दाइ आफै लाग्यो,
अलिकति बाटो
त्यसलाई गैँती चाहिँ चाहिने रहेछ होइन।
गैँती भए त तपाईँको गैँती भन्दा नि अझ झम्पल। ल काका यसलाई पनि दिनु त न,
हो
बन्चुरो चाहिने यहाँ आउनु त भाइ।
यो लिनु त। कोदालो पनि छैन के खालको त्यो कोदालो पनि अलिक झप झप हान्दाखेरि यो यतापट्टि हजुर।
ल हेर्नु यता पुरै यो त पुग्छ होला अब होइन, कि अलिक पुग्दैन होला। उता पुरिसक्नुभयो उता।
लु म यहाँ समाइदिन्छु, लु खन उता। यहाँ कुनेटोमा त यहाँ त ढुङ्गै।
यहाँ पुरै जुकाले खाँदै खाँदै भए पनि यहाँ पाइप तानिराख्नुहुन्छ। अघि मलाई नि भर्खरै त्यहाँ जुकाले नि खायो। अब आज बेलुका थाहा हुन्छ जुकाले कति खान्छ भन्ने कुरा। यहाँ एउटा पाइप दोब्रिएछ है, यहाँसम्म आइसकेछ पाइप तान्दै तान्दै टोलीको यहाँ आइपुगेछ। अब यहाँदेखि उता भनेको फेरि गाउँ आउँछ। आज टन्नै श्रमदान भइरहेछ। श्रमदानबाट खानेपानीको पाइप तान्ने काम भइरहेछ। अभियान यो हो, महाअभियान हो। ईश्वर सर काम चाहिँ नगर्ने भन्ने कुरा आयो क्या हो?
जानु भयो त जानु, म यहाँबाट चाहिँ दिएको गर्छु। उँधो बस्न कान्छ उँधो अहिले।
हो, पाइप तान्ने अभियानमा हुनुहुन्छ हो तपाईँहरू?
ईश्वरजी चाहिँ एकदम पाइप तान्ने अभियानमा मेरो म चाहिँ छेउमा नआइदिनु पर अलिक पर। म त यहाँ जानिहाल्छु, म चाहिँ जोडिएर तान्नु।
त्यो त भइहाल्छ नि।
आज कतिजना हुनुहुन्छ हौ सहभागी तपाईँहरू?
हामी 32 देखि 35 जना छौँ होला।
है 120 देखि लिएर त्यति होला न।
माथि 120 जना।
120 जना बढी हुनुहुन्छ है। गाउँ टोलैभरिका हुनुहुँदो रहेछ नि होइन?
हजुर।
कति सय मिटर आइसक्यो
प्राय 500 मिटर आयो ल।
यो हाम्रो चाहिँ खानेपानीको पाइप अहिले यहाँ कहाँ आइपुगिसक्यो? तपाईँहरू कता हुनुहुन्छ हौ फडानी टोली? हजुर, पुरै कष्ट तरिकाले यहाँ आइपुगिसक्नु भएको छ। यो चाहिँ रुखमुनिबाटै गरिदिनु भएको? त्यही परेन एकछिन। ए यहाँ आइपुगिसक्नु भयो।
यता यता पनि
ड्याङ गिर ड्याङ खन्नुहुन्छ बोजूले?
के हार्नु नखनिकन त नि।
हजुर,
हौ त्यो चरा बन्चरो छोडिदिनु, उता हिँड्नु, उता
यो हुँदैन,
लु यहाँ उता हिँड्नु न, त्यहाँ बन्चरोले हान्नुहुन्छ।
नम्बरी क्षेत्र छ होइन? आज पुरै पाइप तान्ने अभियानमा होइन? अर्को टोली यता गइसक्यो।
खोइ त यो त कतिजना छ यो एकजना भतिजो छ यहाँ।
बाटो छोड्दै यो तैँले हान्नुहुन्छ।
त्यहाँबाट पनि तानिदिनु न हौ, त्यहाँबाट पनि अरूले पनि तानिदिनु त।
म चाहिँ यहाँ सघाइदिन्छु।
त्यसरी तान्यो भने अहिले कहाँ गुल्टिन्छ? बिस्तारै आऊ, बिस्तारै आऊ, बिस्तारै
अहिले तपाईँ नै गुल्टिनुहुन्छ बिस्तारो होस् यस्तो पाए
ए
बिस्तारै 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 ठोकिन्छ अहिले अनुहारमा लाग्छ।
अगाडि चाहिँ अलिक म बढेर म चाहिँ तानिदिन्छु।
तानेर बिस्तारै बिस्तारै अलिअलि सपोर्ट मात्रै गर्दै हिँड न, अरू अरूले
अहिले गरौँ न। गीता गीता
ल,
तान्दै अलि अलि अलिअलि
आन्टी यहाँ सिधा त एउटा हातले अटाउनुहुन्छ नि, कसरी तान्नुहुन्छ?
अब त उता अर्को
के गर्ने त, बोक्दै हिँड्न पर्यो अब।
आ गरम हुँदैन भारी।
अब त उतैबाट ल्याउँदा हुन्छ होला होइन पाइप?
हजुर
उतैबाट झार्दा हुन्छ होला, यो धेरै पर पुगिसक्यो नि।
तर कहाँनिरको वन हो यो, मलाई नै थाहा छैन हौ।
वनमा चाहिँ छौँ, कुन वनमा चाहिँ रातमाटे आउने कहाँ छ?
यो होला कि 2 नम्बरतिर जाँदैछौँ होला अहिले।
अब त्यो त के थाहा, अहिले नै
हजुर, तान्नु तान्नु, पानी खाने पानी चाहियो भनेर।
कता?
ल, श्रमदान अभियान जारी छ यता।
हर्क सम्पाङ चाहियो, हर्क सम्पाङ।
हजुर, हर्क साम्पाङ, हर्क साम्पाङको याद आयो हो?
हजुर।
तपाईँहरूले यहीँ अभियानै सुरु गर्नुभयो त अब अनि होइन?
हामी आम्तेकेहरू भएर पनि ल्याउँछ, ल्याइने रहेछ पानी।
हो, आमतेकीहरूले पनि अब त्यसरी नै पानी ल्याउनु पर्ने।
साम्पाङलेको पानी हामीलाई कामै दिँदैन।
अब आमतेकीहरूले पानी ल्याउने पऱ्यो होइन?
के अरे पानी ल्याएर फेरि भोको खानै नपाइने घाँटी सुकिगयो।
अब पानी आएकै छैन नि त, पानी ल्याउनलाई भर्खर पाइप खनिँदैछ। बिस्तारो गर्नु है, बिस्तारो खुट्टामा लाग्छ फेरि।
प्रतिनिधिदेखि लिएर सबैजना एक घरको एकजना सबैजना नै आएका छौँ।
अनिवार्य आउने भनेर भन्नुहुन्छ।
अनिवार्य, हजुर, अनिवार्य 20 दिन चाहिँ अनिवार्य हाजिर हुनु पर्यो भन्ने छ।
ए
अब कति दिनमा सकिन्छ होइन?
ज्वरोलाई त झम्पलै चाहिने रहेछ होला होइन?
हजुर
तर यत्तिकै पुर्दा पनि हुन्छ होला।
हुन्छ, म माथिबाट थिचिदिनु भन्दै हुनुहुन्थ्यो अहिले। ठुलो रहेछ नि त झरन।
ए पाइपमा लाग्छ है, पाइपमा। ल यो रुखको जरा यसरी काटेर अब यो जराले गर्दा त्यहाँ खन्न अवरोध भइरहेको छ। त्यहाँ थिच्दै हुनुहुन्छ।
यतिको त यता हल्का मात्र। अब
बिस्तारो गर्नु है, पाइपमा फेरि छिटिएर लाग्छ। अङ्कल डर काट्नु भयो।
हजुर। अलिकति उ गर्नु त चिनिन्छ। अब त्यो कोदालाले तान्नु त आउँछ। पोल्टियो नि त। आयो आयो। ओ मेलो यताबाट आइसक्यो यता। आजको श्रमदान चाहिँ निकै नै भव्य भएको छ। यहाँ भोजपुर नगरपालिका 11 आम्तेका स्थानीयवासीहरू सबै मिलेर आज श्रमदान गर्दै हुनुहुन्छ। पानीको समस्या थियो, त्यो समस्या समाधान गर्नको लागि बिच जङ्गलबाट खन्दै हुनुहुन्छ। यहाँ बाजेले जरो चुट्याइहेरी खनिसक्नुभयो। त्यहाँ पनि जरो छ कि क्या है? यहाँ बाजेले दह्रो खन्नुभयो।
पक्का बस, म छिप्पी गएको छु। छिप्पिएको मान्छेले गर्नुपर्छ यहाँनिर। हेर मान्छे हो, अलिलोले पार लाउँदा।
कोदालोले अलिक ऊ हुने रहेछ नि त दिदी होइन?
डोक सानो भयो अलिक।
हजुर। दिदीलाई आज श्रमदान गर्दा कस्तो लागिरहेछ? दिदी कस्तो लागिरहेछ श्रमदान गर्दा?
हजुर, एकदम राम्रो लागिरहेछ, पानी खान पाइन्छ, गाउँमा सुविधा आयो त्यही हो।
हो? अब आफै लाग्न थाल्नु हो श्रमदान गर्नको लागि?
काँटी मार्नु भने यसरी झ्याप्पसँगले थिच्यो नि त।
ल पछाडिबाट पुरै पुर्दै आउनुहुन्छ, अलिअलि पुर्दै जानु पऱ्यो ठाउँ। हो त्यो ल
काँटी मार्दै जाउँ।
हो यताबाट नि गर्नु न, हो यहाँ पनि अलिकति तानिदिनु हालिदिनु त पुरै। ल हो त्यो चाहिँ अलिकति हालिदिनु पर्ने रहेछ होइन, पुगेन जस्तो छ त्यो।
काका म त अगाडि कता कस्तो छ कि ढुङ्गा सुङ्गा छ भने होइन हेरेर जानु कि हामी पाइप लाउनु पऱ्यो।
भयो छोरी जाउँ हामी।
हेर्नु पुरिसक्नु भयो यता होइन? ए एकै एकै दिनमा टन्नै खन्नु हुने रहेछ आज तपाईँहरूले। यता चाहिँ भएन जस्तो छ है। हो त्यहाँ।
माथिबाट भएन, तलबाट फेरि
हजुर म तपाईँहरूले यो खनेको खिचिदिन्छु, खिच्ने पनि चाहियो नि त।
यो जरा धेर भएर अलिक गाह्रो हुने
जङ्गलमा चाहिँ अलिक गाह्रो हुन्छ है।
यो हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 11 को हाम्रो वडाको बजेट मध्येबाट 26 लाखको हामीले पाइप खरिद भनेर टेन्डर गरेका छौँ। त्यसपछि यसको खन्ने पुर्ने र पाइप जडानको केही पनि हामीसँग बजेट छैन। त्यो कारणले गर्दाखेरि अब हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेर आह्वान गरेर धेरै साथीहरूलाई हामीले यसमा चाहिँ श्रमदानमा सहभागी गराएका छौँ। अब हामीले आजदेखि सुरु गरेका छौँ। हामीले 26 लाखको पाइप टोटल हामीले चाहिँ नरपाया भोजपुर नगरपालिका वडा नम्बर 10 मा हामीले खरिद गरेको खानेपानीको स्रोतबाट हामीले चाहिँ यहाँ हाम्रो बनपा 11 मा ल्याउनेछौँ। र योभन्दा अघिल्लो मेरो कार्यकालमा, अघिल्लो कार्यकालमा पनि हामीले यसै गरी श्रमदान मार्फतै हामीले चाहिँ यस्ता कार्यक्रमहरू अभियानहरू सञ्चालन गरेर यो बजारवासी लगायत केही साबिक वडाहरूलाई खानेपानी वितरण गरिसकेका छौँ र बाँकी रहेको वडाहरूको लागि हामीले आजदेखि हाम्रा सम्पूर्ण साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई अनुरोध गरेर हामीले यो अभियान सुरु गरेका छौँ। लाग्छ अब चाहिँ धेरै दिन लाग्छ, लगभग लगभग 8-10 दिन हामीले श्रमदान गर्नेछौँ। हामी यसैमा जुटिरहेका छौँ।
अहिले कति घरधुरी लाभान्वित हुनुहुन्छ यो अहिलेको नरपायाको योजना खानेपानी?
यो अहिले मेरो अघिल्लो कार्यकालमा लगभग लगभग हामीले 200 घर लाभान्वित हुनुहुन्छ होइन। त्यो हामीले यस्तै श्रमदानबाटै त्यो कार्य सम्पन्न गरेर हामीले चाहिँ वितरण गरिसकेका छौँ। यो अहिलेको लाइन चाहिँ यो चाहिँ साबिक वडा नम्बर 8, 3 र बाँकी रहेको टोलहरूलाई वितरण गर्ने योजनाका साथ हामी लागेका छौँ।
अनि यो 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 श्रमदान अभियानमा तपाईँ स्थानीयहरूको सहभागिता, उहाँहरूको चाहिँ भनाइ के छ?
एकदम उत्साहित हुनुहुन्छ। अब खानेपानीको अत्यन्तै समस्या भएको ठाउँमा हामीले वितरण गर्ने अभियानका साथ हामी अघि बढेका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ। उहाँहरू भन्दै हुनुहुन्छ जति दिन भए पनि हामी तयार छौँ हाम्रो यस अभियानलाई साथ दिनको लागि भनेर आइरहनु भएको छ। अब सहभागी धेरै राम्रो चाहिँ हुनुहुन्छ। अब महिला दिदीबहिनीहरू, दाजुभाइहरू, युवा साथीहरू सबै लागिरहनु भएको छ। एकदम हामी उत्साहित छौँ, सबैजना उत्साहित छौँ। अघिल्लै कार्यकालमा यस्ता यो अभियानहरू सञ्चालन गरेर होला हामी मिडियामा आउन चाहिएन होला, यसरी चाहिँ तपाईँको चाहिँ यो मिडियामा धेरै आइरहँदा पनि कतै नौटङ्की गरे जस्तो, कतै चाहिँ स्टन्ट गरे जस्तो लाग्ने हुनाले म खासै मिडियामा आइरहनु पनि चाहन्न। यो जस्तै श्रमदान अभियानको फोटोहरू हाल्ने अनि यो चाहिँ यस्तो गर्दाखेरि अलिकति नौटङ्की गरे जस्तो, स्टन्ट गरे जस्तो लाग्ने हुनाले त्यतातिर म गइरहन चाहिनँ। तर मैले अघिल्लै कार्यकालमा नै यो अभियानहरू धेरैवटा रामबाङ्गे खानेपानीको श्रमदान अभियानबाटै लगायत धेरैवटा खानेपानीहरू चाहिँ यसरी श्रमदान मार्फत हामीले गरिसकेका छौँ। र यही पनि यही यहाँबाट गएको छ अर्को लाइन, यो हामीले नरपायाबाटै ल्याएको चाहिँ अघिल्लो कार्यकालमा भनौँ न, त्यो दुईवटा ठुला योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। यो सहित तिनवटा हुन्छ हामीले श्रमदान मार्फतै। अब हामीसँग स्रोत सीमित भएको कारणले गर्दाखेरि पर्याप्त बजेट छैन हामीसँग, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो अहिले सञ्चालन भइरहेको अघि पनि भने मैले 26 लाख हामीले वडाबाट व्यवस्था गरेर टेन्डर आह्वान गरेको थियौँ। त्यो चाहिँ फेरि पाइप खरिदको मात्रै हो, अरू केही पनि छैन हामीसँग, एक सुक्को पैसा छैन हामीसँग, जोड्ने पनि छैन, खन्ने पनि छैन, केही छैन हामीसँग। हामीले श्रमदान मार्फत हाम्रा दाजुभाइ युवा साथीहरूलाई, हाम्रा गाउँले दाजुभाइलाई सारालाई अभियान मार्फत अनुरोध गरेर उहाँहरू सहभागी हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। यही हो हाम्रो, र हामी यसलाई जसरी भए पनि पुरा गर्छौँ।
आफ्नै स्थानीय स्रोत नहुँदाखेरि खानेपानीको समस्या समाधान गर्न कतिको समस्या हुँदो रहेछ?
एकदम समस्या तपाईँको हाम्रो चाहिँ अब हाम्रो पुरानो स्रोतहरू भएको स्रोतहरूलाई हामीले त्यसलाई संरक्षण गरेर, अब त्यसलाई चाहिँ संरक्षण गरेर केही टोलहरूमा वितरण पनि त्यसरी गरेको छौँ। र हामीसँग चाहिँ मेन चाहिँ मुख्य स्रोत नै नभएको कारणले गर्दाखेरि हामीले यो डिप बोरिङ पनि हामीले प्रयास गरेको थियौँ। दुई ठाउँ हामीले ट्राई गऱ्यौँ, काहीँ पनि भने जस्तो पर्याप्त पानी चाहिँ ननिक्लेको हुनाले हामीले यो चाहिँ यसको विकल्प खोजेको हौँ। हामीले छिमेकी हाम्रो वडाबाटै हामीले चाहिँ स्रोत पहिचान गरेर, स्रोत खोजेर हामीले चाहिँ मेरो अघिल्लो कार्यकालमा यसरी नै यो अभियान मार्फत खुवाइयो। अब यो चाहिँ बाँकी रहेकोलाई अब हामी वितरण गर्नेछौँ। लगभग लगभग पुरा हुनेछ खानेपानीको समस्या।
यसरी जनताको समस्याहरू समाधान गर्दै गर्दाखेरि आफू निर्वाचित वडा अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो चाहिँ सन्तुष्टि कतिको हुनुहुन्छ तपाईँ?
अत्यन्तै सन्तुष्टि छु म, अब सन्तुष्टि छु र अब यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि उत्साहित हुनुहुन्छ। अब हामीले गरेको अभियानमा उहाँहरू भन्नु बित्तिकै आइदिनु भएको छ। अब चाहिँ यो अत्यन्तै उत्साहका साथ उहाँहरू सहभागी भइरहनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। यो चाहिँ अब हाम्रो काम हो, हामीले आफै पिउने कुरा हो भनेर उहाँहरू एकदम हामीले भन्नु बित्तिकै उहाँहरू एकदम उत्साहित भएर आइरहनु भएको छ। अत्यन्तै खुसी छ, हामी खुसी छौँ र लगभग लगभग अब यो केही समय पश्चात हामी वितरण गर्नेछौँ। अत्यन्तै खुसी।